I just want you to be happy and always be who you are.
Guys, म चाहिँ अब ट्राभल गरेको, ट्राभल। मेरो लगेज चाहिँ यहाँ छ, अझ घरमै छु। अब चाहिँ सिलगढी जानु आँटेको, आमा यहाँ छ।
तेरो गाडी त आएन।
मेरो गाडी त होइन। दिन चाहिँ घमाइलो भइराखेको छ हो। र अब चाहिँ म कहाँ जान्छु तपाईँहरूलाई बिस्तारै भन्छु, हेर्दै जानु।
म, प्रतिभा दिदी, रजनी, मेरो भाइ छ।
हामी चाहिँ सालुगढा आएर पनि टोटोमा जाँदैछ, सुषमा दिदी र म। हेर्नु त, भन्नु त।
हामी चाहिँ घर जाँदैछौँ, भोलि बिहानको फ्लाइट छ 8 बजीको। अन्त अहिले चाहिँ हामी चाहिँ सिलगढी घर आएको छौँ। र भाइ।
सामान हेर्नु कत्रो बेसी छ।
प्लास्टिकले बाँधेको छु मैले, खोसिन्छ भनेर। नयाँ हो नि त यो मेरो, तपाईँको छोरीले।
मेरो त नयाँ, तर मेरो त्यो के लाग्छ? त्यस्तो खोसिँदैन होला।
सेलो रफ हुन्छ यो उयसमा, फ्लाइटबाट झारेर।
भइहाल्छ। हामी चाहिँ यहाँ आइपुगेँ हो, सुषमा दिदीको घरमा। र यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्दो रहेछ है। यहाँ गेस्टको लागि किचन। यहाँ पनि रुम छ है। यहाँ माथि चाहिँ एटिक रहेछ। ए, देखेन। ए, अब अलिक पछि चाहिँ यहाँ रुम निस्किने रहेछ है। यता पनि यस्तै रहेछ लोकेसन, मजाको देखेको है बाहिर। हामी चाहिँ अब एकछिन बजार गएको। यो चाहिँ सुषमा दिदीको घरै हो। हामी चाहिँ चम्पासरी आइराखेको छु अलिअलि सामानहरू किन्नु भोलिको लागि। चम्पासरी में घूम रहा हूँ गाइस भनेर त खोइ, दोकानै राम्रो पाइनँ, यहीँ किन्नुपर्छ होला। सुषमा दिदी रेडी भइसकेछ। म चाहिँ यहाँ सुत्याएको थिएँ। अब हाम्रो चाहिँ ब्याकप्याकहरू सबै रेडी भइसक्यो। अब यहाँ अलिअलि छुटेको सामान हाल्नु मात्रै बाँकी छ मेरो हो। अरू सबै रेडी सेडी गेट गो भन्ने भयो। र हेलो गाइस, आज फाइनल्ली है, हिजो सिलगढी आएको। अब आज चाहिँ हाम्रो बिहानको 10:55को फ्लाइट छ हो बेङ्गलोर। अन्त यहाँ हेर्नु न भ्यू, भ्यू हेरेर मक्ख परेर बोल्नु पनि बिर्सेछु। मजाको भइरहेको छ। यहाँबाट खरसाङहरू पनि देख्छ यता यता साइडमा हो। अन्तखेरि चाहिँ अब हामी रेडी भयो, अब यहाँबाट बागडोग्रा एयरपोर्ट जाने हो। अहिले कति बज्यो? 6:30हरू भयो। अब हामी 7 बजीतिर जाने, किनभने हाम्रो 8:30हरूतिर चाहिँ उयो होला नि त, के अरे, रिपोर्टिङ हो। अन्तखेरि चाहिँ जाने हो। अब अहिले चाहिँ हामी दिदीको घरमा छ, सुषमा दिदीको घरमा हो। देख्न सक्नुहुन्छ यहाँबाट भ्यू। यहाँ चाहिँ यो रुम लक छ अहिले, यो नखोलेको है। ये ऊपर से और एक रूम जाता है और नीचे मेन रूम है। म तपाईँहरूलाई माथिबाट पनि भ्यू देखाउँछु है ल, हिजो पनि देखाएको थिएन। ए, फ्यान मारेर। चाहे जहाँ। यहाँ पनि रुम छ, यहाँ रुम छ उठामा। सुप पानी पर्ला जस्तो भइरहेको रहेछ। चाहिँ हामी जाँदैछु एयरपोर्टको लागि हो। यहाँ लु तपाईँहरू भन्नु के के भन्नुहुन्छ?
हिजो लाउनु पर्थ्यो नि पर्खु। हामी चाहिँ आज पुट्टपर्ती जाँदैछु है, ग्लोबल गुरु कन्फरेन्समा हामी।
अब हाम्रो यात्रा सुरु भयो। अब हामी सुषमा दिदीको घरबाट निस्केर एयरपोर्टतर्फ जाँदैछु।
हेर्दै गर्नुहोस्, हामी देखाउँदै जान्छु बाटोमा।
आफूले आफूलाई अझै भाग्यशाली ठानिरहेको छु है।
हामी यहाँबाट तिनजना छ, अझै एकजना गुरुआमा हुनुहुन्छ, एयरपोर्टमै हुनुहुन्छ।
काममा जाँदैछु है।
अब हेर्दै गर्नु तपाईँहरू पनि, हामी बिस्तारै बिस्तारै देखाउँदै जान्छु। एयरपोर्ट आइपुग्यो है गाइस। एयरपोर्ट आइपुग्यो अब चाहिँ गाइस। एयरपोर्ट आइपुग्यो। अब यहाँ उयो गर्दैछ, अनलक गर्दैछ सामान। सुषमा दिदीहरू जाँदैछ अब। Welcome to airport, Bagdogra airport. अरू त्यो खोइ दिदी चाहिँ? ए, उहाँ हुनुहुँदैछ। साईराम। अब चाहिँ हामी एयरपोर्ट आइपुग्यो गाइस।
विश्वास भएन तर।
किन?
रोटी र उयो छुर्पी। छुर्पी।
आज चाहिँ म भुलेँ। यही उचाल्नु त अब, यही गरौँ छ अन्त।
नुल होला नि त यिनीहरूको कि। हो, उचाल त।
अब सुषमा दिदीको कति केजी छ?
10 किलो थियो है?
22 पो रहेछ त। 21 कतिसम्म पाउँछ?
दुईटा गरेर हौ।
Gate number 2। हामी चाहिँ हाम्रो एयरपोर्ट पाइसक्यो र बोर्डिङ। अब हामी चाहिँ गेट नम्बर 2मा। अब चाहिँ हामी गएको बोर्डिङ पास पायो हो। यो देख्न सक्नुहुन्छ आकाशा एयरवेज है हाम्रो बागडोग्रा टु बेङ्गलुरु। हामी यहाँ चेक इन गर्दैछु बोर्डिङमा। हामी चाहिँ बोर्डिङ यो चेक इन गर्दैछु हो। र अब यहाँ सबै उयोहरू सामानहरू चेक इन हुँदैछ। हामी चाहिँ सबै बोर्डिङहरू गरेर चेक इनहरू गरेर दिदी मिसहरू यहाँ हुनुहुन्छ। हामी कफी पिउँदैछु भन्नु जस्तो भयो त।
कफी चाहिँ मैले बिर्सेर।
हाम्रो बोर्डिङ पासहरू सबै भइसक्यो, चेक इनहरू हो। यहाँ वासरुममा आएको छु। अब चाहिँ हामी जाने हो उता। हामी चाहिँ यहाँ वेट गरिराखेको छु। दिदीहरू यहाँ हुनुहुन्छ तिनजना। त्यहाँ सिट नभएर चाहिँ म यहाँ अलग्गै बसिराखेको छु नि त। अब हाम्रो 10:55को छ हो, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ 10:55को उयो छ, टाइम छ हो। र अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ 9:30 भयो। अझै अब 1 आवरभन्दा पनि बेसी छ है वेट गर्नुपर्ने। अब चाहिँ म एकछिन सुत्छु कि त बुक पढ्छु। ए, I have book, एउटा बुक इन्ट्रेस्टिङ छ, I'll show you ल। कुन चाहिँ बुक भन्दा चाहिँ मेरो चाहिँ डरलाग्दो बुक छ, How to Kill Man, Cadaver and Get Away with It भन्ने।
Now I'll read this one हो। एयरपोर्टमा चाहिँ म चाहिँ बुक पढ्दै बसिराखेको। अब हाम्रो ट्रेनको टाइम हुन आँट्यो। अब चाहिँ हाम्रो ट्रेनको टाइम हुनु अझै आधा घन्टा छ है, हाफ एन आवर अझै छ। हामी चाहिँ बसिराखेको छु। अब चाहिँ हामी बोर्डिङ गरेको। आमामा, भिड हेर्नु, पानी आउँदै रहेछ। लगेज त भर्खर हाम्रो लगेज जाँदैछ, लगेज पर जाँदैछ। हाम्रो फ्लाइट यहाँ चाहिँ त्यही भिड दुईवटा रहेछ नि त, इन्डिगोको पनि रहेछ, आकाशाको पनि रहेछ। इन्डिगोको त यहाँ छ, पानी आउँदैछ अहिले।
थोड़ा, थोड़ा, थोड़ा।
पानी परेर त बिसन्चो भयो। Thank you.
ओ, आपका गाड़ी
हाम्रो चाहिँ ट्रेन हो, ट्रेन, हाम्रो चाहिँ प्लेन हो, आकाशा। हाम्रो पर रहेछ 22C।
कहाँसम्म तपाईँ बेङ्गलोरसम्म? हजुर। तपाईँ? बरु दिदी, तपाईँ यहाँ आएको भए उहाँ त्यहाँ बस्थ्यो होला हौ। हुन्छ? अनि एक रिक्वेस्ट है, प्लेन में एक और मिल गया।
का ख्याल रखेंगे। आपके कैबिन क्रू हिंदी और अंग्रेजी के अलावा कश्मीरी, असमीज, नेपाली और कुकी भी बोल सकते हैं। उड़ान के दौरान किसी भी सहायता के लिए आप हमारे क्रू से संपर्क कर सकते हैं। हम आशा करते हैं आपको ये एक्सपीरियंस सुखद रहे। धन्यवाद। Ladies and gentlemen, good morning. On behalf of Akasa Air, I, Kajal, your flight manager for today, would like to welcome you aboard our flight QP1373 to Bangalore. Flight time to Bangalore is 2 hours and 30 minutes. This flight is under command of Captain Vivek Bhairwani and Captain Sudhir Nair. My in-flight team comprising of Ashish, Kimchoy, Abu Bakar, Sabar and I have the pleasure of taking सुरक्षा के बारे में आपको जानकारी देंगे। कुर्सी की पेटी इस तरह से बांधें कि
A life jacket in a pouch is located under your seat. In the unlikely event of a water evacuation, remove the life jacket from the pouch. Leave the aircraft to remove your masks and gloves. In the event of a prepared emergency on water, infants will be provided with an infant life jacket. Kindly refer to the safety instructions card for the donning procedure.
करने पर ही लाइफ वेस्ट को फुलाया जाना चाहिए। सामान्य परिस्थितियों में लाइफ वेस्ट को फुलाना या छेड़छाड़ करना सख्त वर्जित। Stand is strictly prohibited and need one, our crew will be happy to offer a copy. Thank you. देवी सज्जनों, सुरक्षा कारणों से ऊपरी सामान कक्ष में पावर बैंक और अतिरिक्त बैटरी रखना मना है। पर्सनल इलेक्ट्रॉनिक उपकरण को पावर बैंक से चार्ज करना वर्जित है। यदि आप
कृपया साथ लाए हुए सामान को ऊपरी सामान कक्ष में या कुर्सी सीधी रखें और विंडो शेड खुला रखें। हम आपकी सुखद यात्रा की कामना करते हैं। धन्यवाद। Ladies and gentlemen, we would like to remind you that as personal vaporizers, vape pens, e-cigars, e-hookah, Vaping devices, etc. on board this. Mobile phones and other electronic equipment may be used on